आज हामी यो श्री जनजागृति माध्यमिक विद्यालयको प्राङ्गणमा यतिखेर यस विद्यालयको वार्षिक अभिभावक भेलामा यो गरिमामय उपस्थितिमा छौँ र यस कार्यक्रमको सँगसँगै विद्यालय भर्ना अभियान सम्बन्धी अभिभावक अन्तर्क्रिया र सचेतीकरण एवं चेतनामूलक कार्यक्रमको अध्यक्षता ग्रहण गरेर बस्नुभएको आदरणीय यस जनजागृति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू एवं हाम्रो यस कार्यक्रमलाई आफ्नो निकै नै व्यस्त कार्यव्यस्तताका समयका बावजुद पनि हाम्रो यस ठाउँलाई, यस विद्यालयलाई, यस कार्यक्रमलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनुभएका आदरणीय यस कार्यक्रमका आदरणीय प्रमुख आकर्षक व्यक्तित्व श्री बागमती प्रदेश सभा सदस्य माननीय सदस्यज्यू र यसै गरी हाम्रो यस बकाया 8 नम्बर वडाका वडाध्यक्षज्यू एवं विशिष्ट अतिथिज्यू एवं ड्यासमा आसीन रहनुभएका सम्पूर्ण विद्यालय सङ्घ संस्था, वन उपभोक्ता समितिका सदस्य प्रतिनिधिमूलक सम्पूर्ण उपस्थित महानुभावहरूमा र यहाँ उपस्थित रहनुभएका मेरा यो भविष्यको कर्णधारका जुन अनुहार यहाँ हुनुहुन्छ सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयका सम्पूर्ण सर म्याम र लगायतका छिमेकी विद्यालयका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई यस बकेया गाउँपालिका वार्ड नम्बर 8 बालमैत्री शाखाका कर्मचारी म सबिन खड्काबाट स्वीकार्नुहोस्। हार्दिक नमस्कार। मैले धेरै यहाँ भूमिका बाँधिरहन चाहिनँ, किनभने हामीलाई समय निकै नै समयले नेटो काटिसकेको छ। हामी निर्धारित समयभन्दा अलिक ढिला पनि हुन पुगेका छौँ। मैले यहाँ अभिभावक सचेतीकरण कार्यक्रम किन राखेँ भन्दाखेरि अघि न हाम्रो प्रभास सरले आफ्नो प्रतिवेदन, आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ विद्यार्थी ड्रप आउटका कुराहरू पनि आयो। यस कार्यक्रमलाई नै विशेष गरी हाम्रो विद्यालयमा विद्यालय भर्ना त हुन्छन् सुरुमा, त्यसपछि भर्ना हुँदै जाँदाखेरि पढ्ने विद्यार्थी अझ कम र परीक्षा दिने विद्यार्थी अझ कम हुँदै गइरहेको अवस्था एकदमै विकराल रूपमा बढ्दै गएको छ। यसले गर्दाखेरि हाम्रो समुदायमा चाहिँ, हाम्रो समाजमा ती पढाइ छाड्ने विद्यार्थीहरू, ती जुन बिचैमा पढाइ छाडेर चाहिँ अन्यत्र जाने विद्यार्थीहरूको भविष्य भोलिका दिनमा के होला भन्ने चिन्ता व्यक्त सहित हामीले वडा शिक्षा समितिको बैठक मार्फत अब यो भर्ना अभियान 2083 शैक्षिक सत्र 2083 अन्तर्गत चाहिँ हामीले यस्तो खालको कार्यक्रम लगाउँ न त, अभिभावकलाई नै सचेतीकरण गरौँ, अभिभावकलाई नै सम्झाइ बुझाइ गरौँ, अभिभावकहरूको पिर मर्का सुनौँ भन्ने हेतुले हामीले यो कार्यक्रम लिएर यस आजको अहिले यो घडीमा हामी छौँ। आदरणीय सम्पूर्ण अभिभावक महोदय, हामी हाम्रो बाबु नानीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हाम्रो छोराछोरीको भविष्य हामी बिगारौँ, हामी चाहिँ नि यसको भविष्य बिग्रियोस्, नासियोस्, यो बिग्रेर जाओस्, यसले प्रगति नगरोस् भन्ने कुनै पनि अभिभावकले चाहनुहुन्न। तर हामीले नचाहँदा नचाहँदै पनि हाम्रो थोरै सानो कमी कमजोरीले गर्दाखेरि हामीले सोचेको भविष्य हामीले भोलि पर्सि पाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले यो विद्यालय जस्तो पवित्र मन्दिरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकका जुन सपना पुरा गर्न आउनुहुन्छ, त्यो पुरा गर्नको लागि हामी अभिभावकले थोरै अलिकति चासो व्यक्त गर्नुपर्ने मैले देखेको छु। आदरणीय अभिभावक महोदय, मैले यहाँ यो भनिरहँदाखेरि यसले के भन्न खोजेको होला भन्ने तपाईँहरूलाई लागेको होला। मैले भन्न खोजेको शिक्षाको महत्त्व, विद्याको महत्त्व, ज्ञानको महत्त्व। शिक्षा, विद्या, ज्ञान लगभग उस्तै कुरा हुन्। मैले यहाँहरूलाई थोरै यो शिक्षासँग सम्बन्धित नै सचेतीकरण कार्यक्रम लिएर आएको हुनाले मैले शिक्षामा नै प्रवेश गरेँ। तपाईँहरूलाई मैले थोरै यो अन्तर्क्रिया पनि कार्यक्रम भएको कारणले गर्दाखेरि मैले बोलिरहेका शब्दहरूमा तपाईँहरूलाई बुझ्न असहज भएको अवस्थामा तपाईँहरूले बोल्न सक्नुहुन्छ र अन्तर्क्रिया भन्ने बित्तिकै तपाईँहरूलाई लागेको कुराहरू अघि यहाँ जसरी मास ओपन भयो, यो चाहिँ नि शुल्कको विषयमा तपाईँहरूले खुलेर कुरा राख्नुभयो, आफ्नो म चाहिँ नि विचारहरू व्यक्त गर्नुभयो, त्यसै गरी यसमा पनि आफ्नो खुलेर विचार व्यक्त गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु। मैले यो किन भनिरहेको छु त भन्दाखेरि हाम्रो विद्यालयमा, हाम्रो टोलमा, हाम्रो समाजमा चाहिँ विद्यार्थीहरूले चाहिँ नि पढाइ छोड्ने दर एकदम बढिरहेको छ। यो बढ्नु भनेको ती जसले चाहिँ नि पढाइ छोडिरहेको छ, जसले पढ्न स्कुल आउन छोडेको छ, ती विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्धकार छ। र त्यो भाइ बहिनीको भविष्य मात्र होइन, अभिभावकहरूले धेरै दुःख पाउनेवाला छन्। ती विद्यार्थीहरू जसले पढाइ छोडेका छन्, ती विद्यार्थीहरू के गरिरहेको होला नि त अहिले? न स्कुलको पहुँचमा हुन्छन्, न अभिभावकको पहुँचमा आउँछन्, न अभिभावकले भनेको मान्छन्। उनीहरू भनेको कुलतमा फस्ने, त्यसै गरी चाहिँ नि समाजमा विकृति, विभिन्न किसिमका घटनाहरू निम्त्याउने भोलिका दिनमा सम्भाग हुन सक्छन्। हामीले नसोचेको अप्रिय घटना हामीमा बित्न सक्छ होला। हामीले अहिले अभिभावकले भनेको मान्दैन, पढ्न जा भन्यो मान्दै मान्दैन, जति सम्झाइ बुझाइ गरे पनि मान्दैन भनेर हामी भनेर पन्सिन मिल्ने अवस्था छैन। हेर्नुहोस्, हामीले कसरी हुन्छ विद्यालय आफ्नो बाबु नानीहरूलाई विद्यालयसम्म आउने वातावरण हामी अभिभावकले गरिदिनुपर्छ। शिक्षाको महत्त्व म तपाईँलाई किन त त्यस्तो विद्यालयसम्म अनिवार्य रूपमा उपस्थित गराउनुपर्छ भाइ बहिनीहरूलाई भन्ने कुरा म तपाईँलाई शिक्षाको महत्त्व अलिकति बुझाउन चाहन्छु। हेर्नुहोस् है, विद्या भनेको त्यस्तो धन हो नि जुन जति बाँड्यो त्यति बढ्छ र जसले मान्छेलाई अन्धकारबाट उज्यालोतर्फ लैजान्छ। शिक्षा भनेको विद्या अथवा ज्ञान, मैले यो भन्नु खोजेँ, शिक्षा वा विद्या भनेको हाम्रा दुईवटा आँखा मात्र होइन, हाम्रो तेस्रो नेत्र पनि हो। हेर्नुहोस्, हामीसँग दुईवटा आँखा छ, तर शिक्षा भनेको हाम्रो तेस्रो आँखा हो। शिक्षा भनेको त्यस्तो आँखा हो जसले हामीलाई नदेखिने कुरा बुझ्न मद्दत गर्छ। पढेको मान्छेले टाढाको कुरा सोच्न सक्छ, हेर्नुहोस्, राम्रो नराम्रो छुट्याउन सक्छ र संसार चिन्न सक्छ। शिक्षाले त्यो सहयोग गर्छ। त्यही भएर तमाम तपाईँहरू यहाँ जति पनि अभिभावकहरू उपस्थित हुनुभएको छ, मैले उहाँ लगायत आफ्ना उहाँका छरछिमेकी, उहाँका चाहिँ नि साथीभाइ इष्टमित्रहरूको चाहिँ नि शाखा सन्तानले आफ्ना छोराछोरीले पढाइ छोडेका छन् भने ती पढाइ छोडेका विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यालय उमेरका भाइ बहिनीहरूलाई विद्यालयसम्म चाहिँ नि ल्याउन तपाईँ हामी सबैको जिम्मेवारी हो। शिक्षा भनेको अँध्यारोमा टर्च लाइट जस्तै हो। हेर्नुहोस्, हामीलाई अँध्यारोमा हिँड्नलाई टर्च लाइटले जति सहजता प्रदान गर्छ, शिक्षा पनि त्यस्तै हो। अँध्यारो बाटोमा हिँड्दा टर्च लाइट भयो भने खाल्डाखुल्डीमा लडिन्छ भन्ने डर हुँदैन। त्यसै गरी जीवनमा पनि शिक्षाको महत्त्व उत्तिकै छ। पढेको सन्तानले, यदि पढेको सन्तान तपाईँको परिवारमा छ भने उसले सही बाटो देखाउँछ र परिवारलाई दुःखको खाडलमा पर्न दिँदैन। जसरी टर्च लाइट हामी लिएर बालेर चाहिँ नि काहीँ लडिन्छ कि भनेर हामी अँध्यारोमा लिएर हिँड्छौँ नि, त्यसै गरी हाम्रो परिवारभित्र पनि शिक्षित बालबालिका, हाम्रो शिक्षित मान्छे छ भने उसले हाम्रो गाह्रो साह्रोमा, हाम्रो भविष्यमा त्यो गाह्रो साह्रो पर्ने खाल्टाखुल्टीमा भविष्यमा आउने बाधा अवरोध समस्याहरूमा पर्न दिँदैन। शिक्षा भनेको ठगिनबाट जोगिने उपाय पनि हो। हेर्नुहोस् है, मैले तपाईँलाई शिक्षाको कुरा किन गरिरहेको छु भने मैले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय यहाँ ड्यासमा आसीन हुनुभएका अभिभावकज्यूहरूलाई पनि मैले यता ध्यान आकर्षित गर्नको लागि म विनम्र अनुरोध गर्दछु। किनभने मैले यहाँ शिक्षाको महत्त्व बताइराख्दाखेरि हामी सबै यस समाजको संवाहक भएको कारणले गर्दाखेरि हामी सबैको कर्तव्य हुन आउँछ कि हाम्रो यो जसरी बकैया गाउँपालिकाले समृद्ध बकैया निर्माणको आधारको चाहिँ नि जुन नारा लिएको छ, मुख्य मर्म लिएको छ, त्यो पुरा गर्नको लागि हामीले शिक्षा जस्तो कुरामा प्रचार प्रसार गर्न सकेनौँ, शिक्षा जस्तो कुरामा लगानी गर्न सकेनौँ भने हामी कुनै पनि हालतमा हामीले सोचेको परिवर्तन, हामीले सोचेको विकास गर्न सक्दैनौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि शिक्षाको महत्त्व मैले यहाँ थोरै बताइरहँदाखेरि तपाईँहरूलाई अलिकति कार्यक्रम लम्बिएको जस्तो लाग्न सक्छ, तर यो भन्नै पर्ने कुरा भएको कारणले गर्दाखेरि यहाँहरूमाझ मैले राख्दैछु। शिक्षा भनेको ठगिनबाट जोगिने उपाय हो। कसरी त? कसैले कागजमा ल्याप्चे लाउन भन्यो भने के लेखेको छ भनेर पढ्न सक्नु नै शिक्षा हो। हामी कहिलेकाहीँ वडा कार्यालयतिर अथवा कुनै कागज बनाउँदाखेरि ल्याप्चे हान्यौँ भने हामीले विश्वासको आधारमा हचकभरमा ल्याप्चे ल्याइदिन्छौँ। के थाहा त्यो कागजमा हामीलाई पढ्न आउँदैन, उसले एक थरी बताइदिएला अनि हामीले विश्वास गरेर गर्छौँ, तर भोलि हामी अर्कै कुरामा फस्न पनि सक्छौँ। हो, शिक्षा भनेको हामीलाई त्यसबाट फस्नै दिँदैन। कमसेकम हामीले पढ्न सकेपछि यसले यो भनेको रहेछ भनी त हामीले बुझ्छौँ नि। पसलमा सामान किन्न जाँदा पनि तपाईँहरू ठगिनु भएको होला कहिलेकाहीँ। बैङ्कमा कारोबार गर्न जाँदाखेरि पनि कहिलेकाहीँ फर्म भर्ने, कहिले चाहिँ हिसाब किताब गर्न नआएर अरूलाई कोट्याउनु पर्ने, अरूलाई ल न यो कसरी भयो के भयो बुझाइदिएन मलाई भन्दै हिँड्नु पर्ने अवस्था होला।
हाम्रो त्यो अवस्था छ। अब के भोलिका दिनमा हाम्रो छोराछोरीको, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भविष्य पनि तपाईँहरू त्यस्तै होस् भन्ने चाहनुहुन्छ त? चाहन्छौँ हामी अभिभावक? चाहँदैनौँ नि। हो, त्यसको लागि हामीले कसैले पनि आफ्नो विद्यालय उमेरका भाइ बहिनीहरू छोराछोरी छन् घरमा भने त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्तो अभिभावकज्यूहरूलाई यहाँहरूले पनि सम्झाइ बुझाइ गरेर ल तिम्रो बाबु नानी खुरुक्क स्कुलमा हाल है, भोलिको दिनमा तिमीहरूले दुःख पाउला। आज जुन हाम्रो हविगत छ, जुन हामीले दुःख पाइरहेका छौँ, भोलिको दिनमा तिम्रो छोराछोरीले त्यस्तो दुःख नपाओस् भन्ने कुरा चाहिँ तपाईँहरूले पनि त्यहाँ बताइदिनु पर्दछ। आफ्नो हक अधिकार खोज्न र उपभोग गर्न पनि शिक्षाको धेरै महत्त्व हुन्छ। हेर्नुहोस्, शिक्षा भनेको संस्कार र बोली पनि हो। हेर्नुहोस् है, संस्कार अनि बोली केवल अक्षर चिन्नु मात्र शिक्षा होइन। फेरि यहाँ मैले सम्पूर्णलाई यहाँ फेरि पनि अनुरोध गर्न चाहन्छु, अक्षर चिन्नु मात्र शिक्षा होइन, अरूसँग कसरी बोल्ने, ठुलालाई आदर र सानालाई माया कसरी गर्ने र समाजमा कसरी इज्जतका साथ बस्ने भन्ने कुरा सिकाउनु नै शिक्षा वा विद्या हो, ज्ञान हो। शिक्षा भनेको काम गर्ने नयाँ शैली पनि हो। हेर्नुहोस्, अहिलेको जमानामा खेतीपाती गर्दा पनि पढेको मान्छेले धेरै कमाउन सक्छ, धेरै राम्रोसँग खेतीपाती गर्न सक्छ। कुन औषधि कतिखेर हाल्ने, कति मात्रामा हाल्ने, राम्रो बिउ कसरी छान्ने भन्ने कुरा विद्या वा ज्ञानले नै त आउँछ नि। शिक्षा भनेको अनि बुढेसकालको लौरो अथवा बुढेसकालको सहारा पनि त हो नि। हामीले पक्कै पनि थाहा छ यो कुरा, तर थाहा हुँदा हुँदै पनि हामीले शिक्षाको महत्त्वलाई अझ राम्रोसँग बुझ्न नसकेका हौँ कि भन्ने महसुस हाम्रो यो समाजले अहिले यो जुन विद्यार्थी ड्रप आउट समस्याले देखाइरहेको छ। हामीले छोराछोरीलाई विद्यालय पठाउनु भनेको उनीहरूको दिमागमा धन जम्मा गरिदिनु हो। हेर्नुहोस्, अहिले जसरी हामी विद्यालयमा यहाँ पठाउँछौँ नि अभिभावकहरूले विद्यार्थी भाइ बहिनीले आफ्नो छोराछोरीलाई, उसले राम्रो गरोस् पढोस् भनेर, अहिलेको लागि तत्काल खर्च देखिन्छ, त्यो खर्च होला अहिलेको, तर त्यो भविष्यको प्रतिफल हो। उसले भविष्यप्रति आफूले पढेर गुनेर ज्ञानी भएर उसले सक्षम परिवार, आफ्नो परिवार आफै पाल्न सक्छ, समाजमा तपाईँहरूको नाम उच्च राख्न सक्छ। फलानाको छोरो यो भयो, फलानाको छोरो यो भयो अरे आहा कति राम्रो संस्कार दिएछ, कति राम्रो चाहिँ निसँग पढाउनु भएछ भनेर तपाईँको बाबु नानीले, तपाईँको बालबच्चाले, तपाईँको चाहिँ नि शाखा सन्तानले भोलि प्रगति गर्दाखेरि तपाईँको शिर ठाडो हुन्छ। यो मेरो छोरा हो, मेरो छोराले राम्रो काम गर्यो भनेर तपाईँको छाती पुरै फुलेर शिर ठाडो हुन्छ। त्यस्तो गराउन सक्नुपर्छ हामीले। तर यहाँ दुई चारका चाहिँ नि अभिभावकज्यूहरूले चाहिँ कोही त अभिभावकविहीन बालबालिका पनि हुनुहुन्छ। हो, त्यस्तो अवस्थामा वडा कार्यालय, बागमती सरकार, नेपाल सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। तपाईँहरू चाहिँ कपी कलमै किन नसकेर, विद्यालयको चाहिँ ड्रेसै चाहिँ किन नसकेर विद्यालय पठाउनु नसक्नु अवस्था, त्यस्तो अवस्था छ भने पनि वर्षेनी रूपमा, वार्षिक रूपमा चाहिँ त्यस्ता कार्यक्रमहरू पनि आउँछन्, जसले हाम्रो वडा कार्यालयबाट बालकोष चाहिँ गाउँपालिकामा बालकोष सञ्चालन छ, त्यसमार्फत हामीले सहयोग पनि गरिरहेका छौँ। हो, किन गरिरहेका छौँ त भन्दाखेरि कुनै पनि बालबालिकाहरू शिक्षाको पहुँचबाट बाहिरिनु नपरोस्, कोही पनि विद्यालय उमेरका भाइ बहिनीहरू चाहिँ नि विद्यालय बाहिर गएर चाहिँ नि उसको भविष्य अन्धकारमा रुमलिनु नपरोस् भन्ने हेतुले हामीले यो कार्यक्रम सदैव चलाइरहेका छौँ। त्यसै गरी त्यसैले शिक्षा वा विद्या वा ज्ञान भनेको के रहेछ त भन्दाखेरि विद्या भनेको त्यस्तो धन हो नि जुन जति बाँड्यो त्यति बढ्छ, जसले मान्छेलाई अन्धकारबाट उज्यालोतिर लैजान्छ। पढाइ कहिले नघट्ने र कसैले चोर्न नसक्ने सम्पत्ति हो। हेर्नुहोस् है, पढाइ वा शिक्षा भनेको कसैले पनि चोर्न सक्दैन र कसैले ढाँट्न लुट्न सक्छ। यो कसैले के गर्छन्, उसको ज्ञान कसैबाट चोर्न सक्दैन। तपाईँलाई छोराछोरीलाई अंशमा जग्गा दिनु होला, सुन्नुहोस् है, तपाईँले आफ्नो छोराछोरीलाई अंशमा जग्गा दिनु होला, सुन दिनु होला, पैसा दिनु होला, भोलि त्यो हराएर जान सक्छ, त्यो लुटिन सक्छ, त्यो आफै तपाईँको शाखा सन्तानले, तपाईँको छोराछोरीले मासेर चाहिँ नि उडाउन सक्लान्। तर तपाईँले विद्या दिनुभयो भने तपाईँ आफै कल्पना गर्नुहोस् त, त्यो सम्पत्ति, त्यो विद्या, त्यो ज्ञान न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, न कसैले मास्न सक्छ। शिक्षा भनेको त न जति बाँड्यो झन् त्यति बढ्छ। त्यस कारणले गर्दा शिक्षा दिनुपर्छ। मैले शिक्षाको महत्त्व तपाईँहरूलाई बताइरहेको छु। शिक्षित सन्तान, आफ्नो परिवारमा शिक्षित सन्तान हुनु भनेको सुखी परिवार हुनु हो। हेर्नुहोस्, पढेको मान्छेले औषधिको बट्टामा लेखिएको म्याद थाहा पाउन सक्छ, हामी पढ्न नसकेको अथवा कुनै कारणवश हामी चाहिँ नि स्कुल नगएका भाइ बहिनीहरू भोलिका दिनमा चाहिँ नि त्यो औषधिको बट्टामा न एक्सपायरी डेट हेर्न आउँछ, न यो के को औषधि रहेछ भन्ने हेर्न आउँछ। त्यस कारणले गर्दाखेरि कुन औषधि कुन समयमा खाने भन्ने कुरा बुझ्न पनि, त्यसै गरी सरसफाइ चाहिँ नि को महत्त्व, जसले गर्दा घरमा बिरामी कम हुन्छन्, अस्पतालको खर्च जोगिन्छ। त्यसैले स्कुल पठाउनु भनेको रोगबाट निको हुनु पनि हो, सुखी परिवार हुनु पनि हो। अब शिक्षा भनेको अर्को कुरो छ, अहिलेको दुःख भोलिको सुख। अहिले बच्चालाई मेलापात लैजाँदा तपाईँलाई एक दिनको काममा अलि सजिलो त होला, तर उसले नपढ्दा उसको पुरै जिन्दगी मेलापातमै बित्छ। हेर्नुहोस्, यदि अहिले उसलाई दुःख गरेर स्कुल पठाउनु भयो भने भोलि उसले तपाईँलाई सुखसँग पाल्न सक्छ। अहिलेको सानो लगानी भनेको भविष्यको ठुलो प्रतिफल हो, भोलि भविष्यमा ठुलो सङ्कट टार्न सक्छ। त्यस कारणले गर्दाखेरि शिक्षामा लगानी गर्न तपाईँहरू नहिचकिचाउनुहोस्। 2-4 रुपियाँ कहिलेकाहीँ हराएर जान्छ, कहिलेकाहीँ हाम्रो फुर्मसमा उडेर जान सक्छ, तर शिक्षामा तपाईँले त्यो फुर्मस भएर जाने रकम, त्यो हराएर जाने रकमलाई अलिकति सदुपयोग गरिदिनु भयो, आफ्नो बाबु नानीको पढाइमा लगानी गरिदिनु भयो भने त्यसले भोलि पर्सि तपाईँलाई नै सुखसँग आफ्नो बुढेसकालको जिन्दगी काट्न सहयोग गर्दछ। अब शिक्षाले मान्छेलाई आत्मनिर्भरता र कसैको भर नपर्नु पर्ने एउटा आत्मनिर्भर र सक्षम सबल बनाउँछ। पढेको मान्छेले गाडीको नम्बर हेर्न जान्छ, हेर्नुहोस्, चिन्न सक्छ, कुन गाडी कहाँ जाने हो थाहा पाउन सक्छ। अपरिचित सहरमा जाँदा ऊ हराउने भन्ने डर हुँदैन। तर हामी पढ्न नसक्ने अवस्थाका त्यस्ता छौँ भने हामीलाई त गाह्रो अवश्य पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यसले भोलिका दिनमा हामीलाई हराएर जाने, हामीलाई झुक्क्याउने, हामी चाहिँ नि जालसाजी ठगीमा पर्ने सम्भावना पनि यसले कटौती गर्छ। र तपाईँको इज्जतको कुरा अर्को, शिक्षाले तपाईँहरूको इज्जत कसरी बढाउँछ त? जब तपाईँको छोराछोरी स्कुलमा राम्रो गर्छन् नि, पुरस्कार जित्छन् वा पछि गएर आफ्नो सेवा गर्छन्, तब मान्छे भन्छन् फलानाको छोराछोरीले पुरस्कार जिते रे, ओहो फलानाको छोराछोरी जस्तो बनाउन सके त कति असल रहेछ उसको परिवार, कति राम्रोसँग पढाएको रहेछ उसको परिवारले उसलाई भन्ने कुरा भोलि पर्सि तपाईँको समाजमा प्रचार प्रसार हुन्छ, तपाईँको इज्जत बढ्छ। अनि त्यसपछि अर्को छ, शिक्षाले खेतीपाती र पशुपालनमा पनि शिक्षाको एकदमै महत्त्व छ। हेर्नुहोस्, हाम्रो गाउँघरमा खेतीपाती गरिन्छ, हामी पक्कै पनि नेपाल सरकारको जनगणना 2078 अनुसार 63-64% भन्दा बढी हामी कृषि पेसामा आबद्ध छौँ। मुख्य पेसा नै हाम्रो यही हो। हामीले खेतीपाती गर्दा पनि शिक्षाको महत्त्व धेरै छ। हाम्रो गाउँघरमा खेतीपाती गरिन्छ, तर कुन बिउ हाल्ने, माटो कसरी जाँच्ने, पशुलाई के बिरामी भयो भने कुन औषधि कसरी दिने भन्ने कुरा पनि हामीलाई शिक्षाले सहयोग गर्छ। पढाइ लेखाइ भएपछि मान्छेले ठग्दैन, यो औषधि यो है, तपाईँले किन मलाई झुक्याएर बेच्दै हुनुहुन्छ भन्ने कुरा हामीले खबरदारी गर्न सक्छौँ। त्यसैले शिक्षा भनेको तपाईँको बच्चामा धेरै क्षमता छ, अलिकति समय स्कुल पठाइदिनु भयो भने यसले चमत्कारी काम गर्न सक्छ। तपाईँलाई म यो अनुरोध गर्दछु। अझै शिक्षाका म थोरै महत्त्वपूर्ण कुराहरू भन्छु। शिक्षाले आफ्नो काम आफै गर्नुपर्छ भन्ने आत्मनिर्भरता बढाउँछ। ठगिनबाट र अन्यत्रबाट जोगिन वा जालसाजी हुनबाट हामीलाई जोगाउँछ शिक्षाले। कतिपय अवस्थामा हिसाब नजान्दा पसलमा ठगिने डर हुन्छ। कतै हस्ताक्षर वा ल्याप्चे लाउँदा के लेखेको छ भन्ने थाहा नै हुँदैन। पढेको मान्छेले हिसाब किताब मिलाउन सक्छ र कागजपत्र पढेर मात्र सही गर्छ। हामीलाई त विश्वासको आधारमा झ्याप्प हानिदिन्छौँ र चुरी पुङ्गो भनेपछि पुङ्गो, के लेखा छ कस्तो लेखा छ हामीलाई नआउँछ। टाटो बाटो मान्छेले त लन्ड्याङ मन्ड्याङ बनाइदिन्छ अनि फसेन। त्यस्ता कतिपय उदाहरणहरू छन्। यसै गरी आम्दानी बढाउन र गरिबी हटाउन पनि शिक्षाको महत्त्व छ। हेर्नुहोस्, हामी यहाँ 8 नम्बर वडावासी लगायत हाम्रो नेपाल देश जुन अलिकति पछि पर्नु भनेको कुरा, पछि पर्नुको मुख्य कारण भनेको हाम्रो शिक्षाको कमी पनि हो। हेर्नुहोस्, हामी जति नै कुनै कुनै अभिभावकहरू, कोही कोही चाहिँ नि व्यक्तिहरू हाम्रो समाजका नागरिक समाजहरू शिक्षित होला, धेरै थोर बहुत कुराहरू जानेका होला, तर सबैजना शिक्षित हुनुहुन्न। हामीले सबैजना शिक्षित बनायो भने मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा हुन्छ। हेर्नुहोस्, होइन भने फलाना गाउँपालिकाको फलाना वडा त जनचेतनाको हिसाबले पछाडि छ।